को त्रियुगा नगरपालिका वार्ड नम्बर 9 यो गैरुनमा रहेको आधारभूत विद्यालय गैरुनमा छु र यो विद्यालयमा शिशु कक्षादेखि कक्षा 5 पठन पाठन हुन्छ र करिब यहाँ 60 भन्दा बढी बालबालिकाहरू छ। यो विद्यालय त्रियुगा नगरपालिकाको गाईघाट केन्द्र गाईघाट जिल्ला सदरमुकामदेखि 2 किलोमिटर पश्चिम मन्दिर भण्डारी लोकमार्गसँगै जोडिएर रहेको छ र यो विद्यालयमा पढ्ने बालबालिकाहरूको लागि जोखिमको रूपमा यहाँ सालको रुख छ। हामी केही साल देखाउनु यहाँ फेरि पछि त्यो कन्टिन्यू भिडियो अहिले कन्टिन्यू गर्नु चाहिँ मैले पज गर्दै के भनेको होइन, त्यो गर्छ नि रोकदेखि होइन। यो चाहिँ त्रियुगा नगरपालिका वार्ड नम्बर 9 गैरुनको विगत 77 सालमै बनेको यो भवन हो र अहिले 4 वर्ष भइसक्यो यो सञ्चालनमा आउन सकेको छैन र पटक पटक ताकेतापछि यो साउन भदौ 5 गते सर्दैछ, आज 3 गते, अब सो मङ्गल बुधबार सर्दैछ। यो वडा कार्यालय र यो आधारभूत विद्यालय जाने बाटो छ, यसै छेउमा चाहिँ यहाँ 4-5वटा रुख चाहिँ बच्चा यो धरा बसेर बसिरहेको छ। विद्यालय जाने बाटो यस्तो छ र यो बाटोमा यहाँ धराप रूपमा पासको रूपमा यो रुख रहेको छ र किन यो राखिएको यो आधारभूत विद्यालय र वडा कार्यालय जाने बाटो हो र यहाँ हेर्नुहोस् त यो रुखहरू, यो बालबालिकाहरू यहाँ 60 भन्दा बढी बालबालिकाहरू पढ्छ। यो रुख ढलेर लाग्यो भने जिम्मेवारी कसले लिने? हेर्नुहोस् यस्तो अवस्थामा छ रुखलाई देख्नु नहल्लाइकन। यो रुख हेर्नुहोस् त, यो सुकेको ठुलो रुख, यो जरा निक्लिरहेको रुखहरू के का लागि राखेको? वडा सरकार, वडा जनप्रतिनिधि, यो रोडमा बालबालिकाहरू हिँड्छन्, वडा कार्यालयका कर्मचारी हुन्छन्, के का लागि राखेको? किन यो रुख बढ्छ, यो रुखले फाइदा दिन्छ, यो रुख झरेर यो तारामा लागेर बच्चालाई लागेर जिम्मेवारीको ठुलो मान्छे लाग्छ। यस्तो पानी छ, कमर्सियल माटो हेर्नुहोस्, ठुलो सखुवा रुख हेर्नुहोस्। ल म यीको स्थानीय रुख मैले तपाईँसँग हेर्नुहोस्, यता फर्किनु। तपाईँहरूको छोराछोरी नि स्कुलमा पढ्छ, यो रुखले लाग्छ भनेर तपाईँलाई डर लाग्दैन?
डर लाग्छ।
अनि भन्नुभएको छ, भएको छैन काट्नु भने?
हामीले पटक भनेको वनमा डिफ्ला भनेको छ।
कसलाई भन्नुभएको? के भन्नु त्यो?
उहाँले भन्नु म पछि म काटिदिन्छु, अहिले समय अलि समय लाग्छ भनेर भन्नुभएको छ।
कहिले पछि यो रुख ढलेपछि?
बाबुराम फैललाई कुरो गरेर बाबुराम फैलबाट गइसक्यो। अब समितिको मान्छेले चासो गर्दैन।
समिति भनेको को समिति?
समिति भनेको अध्यक्षहरू उहाँहरू चासै गर्नुहुन्छ। हुन्छ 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 भनेर छोड्नुहुन्छ।
यो त अब यो जरा मात्रै रहेको छ, अब यो रुख ढलेर बालबालिका लागेर यो दुर्घटना भयो जिम्मेवार को?
जिम्मा त बन लिनु पऱ्यो।
वनले लिनु पऱ्यो या सम्बन्धित निकायले लिनु पऱ्यो होइन।
लिनु।
यो सखुवा ठुलो रुख हेर्नुहोस्, यस्तो छ, छेउमा माटो छ, यहाँ घर छ, नाली त्यस्तो
पोल यस्तो चाहिँ बत्ती पोल
हेर्नु। यो रुख यो छेउमा यो रुख राख्दा के फाइदा हुँदैन नगरेर किन नकाट्ने? यहाँ बालबालिका पढ्छ, यो तुरुन्तै ध्यान आकर्षण हुनु जरुरी हुन्छ, जरुरी यो ध्यान आकर्षण होस् र यो काट्नुपर्छ। यी समुद्र भण्डारी लोकमार्ग अस्ति हामीले त्यहाँ के को रुख थियो, कुसुमको रुख काटियो र अब यो रुख पनि मैले भनेको थिएँ त्यतिखेर, यो रुख तुरुन्त काटिनु पऱ्यो।
कुसुम।
हस्, धन्यवाद।